पत्र पत्रिका पढेर तपाईहरुको दिमाग खराब भएको छ। कतै यो पार्टी भत्ताभङ्ग हुने त होइन, कतै यो पार्टी विभाजित बन्ने त होइन, पार्टी मात्रै होइन, यो आन्दोलन नै कतै विसर्जनको दिशामा जाने त होइन। यस्ता प्रश्नहरू पनि नउठ्ने गरेका होइनन्, उठ्छन् र त्यसको बारेमा हामीले प्रष्ट हुनुपर्दछ। एउटा कुरा प्रष्ट के हुनुपर्दछ भने यो आन्दोलनलाई हामी विसर्जनको दिशामा जान दिन्नौँ, यो पार्टीलाई हामी विघटनको दिशामा, विभाजनको दिशामा जान दिन्नौँ। यो हामीले सङ्कल्प गर्नुपर्छ। 70 वर्षको लामो यात्रा पार गरेर आज हामी आजको यो अवस्थामा आइपुगेका छौँ। 70 वर्षको लामो इतिहासमा धेरै उतार, धेरै चढाव, धेरै उपलब्धिहरू, धेरै नोक्सानीहरू, यी सबै भोग्दै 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 आएका छौँ। त्यस हुनाले समस्या देखेर तपाईँहरू नआत्तिनु होला। समस्याहरू हुन्छन्, समाधान पनि हुन्छ। समस्या देख्ने बित्तिकै आत्तिनु पर्ने, विचलित हुनुपर्ने कुनै आवश्यकता छैन। यो आन्दोलनका हामी अभियन्ताहरू हिजो आजदेखि आन्दोलनमा जुटेका छैनौँ, लामो यात्रा पार गरेका छौँ। अनि जनताको माझमा गएर जनताको विश्वास जित्छन्। अहिले हामी देखिरहेका छौँ नेपालको राजनीतिक मैदानमा नेपाल कम्युनिस्ट पार्टीको निम्ति मैदान खाली छ। अरू पार्टीहरू यसको प्रतिस्पर्धामा उभिन सक्ने अवस्था छैन। नेपाली कङ्ग्रेसले विकल्प दिन सक्ने अवस्था छैन। नेपाली कङ्ग्रेसले नेपाली जनताको विश्वास जित्ने अवस्था छैन। अरू पार्टीहरूको पनि लगभग अवस्था त्यस्तै छ। यस्तो अवस्थामा हामीले आफ्नो योग्यता प्रदर्शन गर्न सक्नुपर्छ। हामी एक्लो छौँ भन्ने दम्भको शिकार बन्न हुँदैन। हामी झन्डै दुई तिहाईमा पुगेका छौँ भनेर हामीले दम्भको शिकार बन्न हुँदैन। ख्याल के गर्नुपर्छ भन्दाखेरि हाम्रा सामु अवसरै अवसर छन्।